पुरानो बस्तीको मध्य भागमा एउटा सानो घडी पसल थियो, जसलाई रमेश दाईले चलाउँथे। उहाँको सीप र गम्भीर स्वभावका कारण उहाँबारे धेरै अफवाह फैलिएका थिए। उहाँको उत्कृष्ट कृति थियो पसलको बीचमा झुन्डिएको एउटा ठूलो घडी। घडीको अनुहार सुनौलो रेखाले सजिएको थियो र प्रत्येक घण्टामा अनौठा अक्षरहरू कुँदिएका थिए। एक दिन रमेश दाई पसल बन्द गर्न लाग्दा 10-12 वर्षको बालक अर्जुन हतारिँदै पसलमा छिर्यो।
दाइ, बुवाको घडी बन्द भएको छ। तपाईँ यसलाई बनाउन सक्नुहुन्छ?
तिमी यो घडी कहाँ पायौ?
यो मेरो हजुरबुवाको हो।
वाह, अब समय आयो।
अर्जुन अलमलमा पर्यो। रमेश दाइले आफ्नो गोजीबाट एउटा सानो जङ्ग लागेको चाबी निकालेर घडीमा घुसाउनुभयो र मर्काउनुभयो। त्यसपछि पसलको ठूलो घडीले जोरजोरले आवाज निकाल्न थाल्यो।
यो के भइरहेको छ?
यो साधारण घडी होइन, यो क्लक अफ रियालिटीसँग जोडिएको छ। मैले यो दिनको प्रतीक्षा धेरै वर्षदेखि गरिरहेको थिएँ।
अब के हुन्छ?
समय छैन बुझाउन, यो घडी समयलाई नियन्त्रण गर्छ। यदि यो गलत हातमा पर्यो भने संसार तहसनहस हुनेछ। रमेश, त्यो घडी यहाँ देऊ। 6 बजेर 2 मिनट गयो र पसलको ढोका अचानक खुल्यो। एक आछ्याममा कमेन्ट्स भित्र छिर्यो। भाग, अर्जुन! अर्जुन आफ्नो मुटु जोडसँग धड्किँदै बाहिर दौडियो, घडीलाई कसिएर समाउँदै। उसले पछाडि हेऱ्यो, पसलभित्र ठूलो आवाज र चिच्याहाट सुनिन थाल्यो। पसलबाट टाढा पुग्नासाथ घडीले जोर जोरले टिकटिक गर्न थाल्यो। यसको सुईहरू पछाडि घुम्न थाल्यो र अचानक वरपरको संसार स्थिर भयो।
मैले के गल्ती गरेँ?
यति भन्नासाथ अर्जुन पछाडि नहेरिकन दौडन सुरु गर्यो र अर्जुनको समयसँगको दौड पनि सुरु भयो। यदि कहानी राम्रो लागेमा च्यानललाई सब्स्क्राइब, लाइक अनि कमेन्ट गर्नुहोस्।